So hello guys, good morning. आजको हाम्रो यात्रा भनेको शिवजट्टाको छ। सो शिवजट्टा हुन खातिर रेडी भइसकेँ। मौसम यस्तो छ। बाइकलाई त बढाइदिनु भएको रहेछ दिदीले त भान्जीको थाङ्नामा। ल गाइज, अब चाहिँ हामी यहाँदेखि चाहिँ म चाहिँ खालि होइन हामी मात्र छ किन मेरो म चाहिँ अब यहाँदेखि चाहिँ शिवजट्टा लाग्छु, केटाहरूलाई लिन्छु अनि हामी एकैचोटि उतातिर भेटौँ है त गाइज। सो गाइज, अब म रेडी नै भइसकेँ, मेरो ब्याग। अनि म चाहिँ यहाँदेखि चाहिँ अब धरानको यात्रा लाग्छु। पहिले भाइहरूलाई भेट्छु, त्यहाँदेखि अब एकैचोटि हामी बाटोमा भेटौँ है त गाइज। Thank you.
Ready छ नि हामी।
ह्यान्डसम भाइ रेडी भइसक्यो। अब यहाँदेखि चाहिँ फेरि अब एउटा भाइको घरमा दर्शन गरेर मगर भाइको पनि दर्शन दिन्छु, त्यसपछि हामी त्यहाँदेखि निस्किन्छौँ है त गाइज।
भरे खेदायो भने के गर्नु?
लगाइ जब हामी मगरे घर जाने बाटो यो होइन,
यही हो।
अहिले चाहिँ हामी मगर भाइको घर जाँदैछौँ।
के मोडर्न
हो कि, तर यही बाटो त हो जस्तो लाग्छ, लाग्दैन?
हेलो
यही बाटो नै।
हामी मोडर्न एटा पुग्यौँ। बाइकमा छौँ हामी। खत्रै आयो।
यही होइन मोडर्न स्कुल जाने बाटो यतै। ल मेरो बाइकको त मोटर कार पनि फेर्ने बेला भएछ यार, मोटर कार त टुटेछ यार, ब्याड लक यार। भाइ
मोडर्न एटा यता हो।
कता? हामी त उता जानुपर्ने हो त। ए यता यहाँबाट जानु।
यहीँबाट छिर्न मिल्छ।
मेरो बाइकको मोटर कार गाइज बिग्रियो है।
यहीँ हो बुवा
अब यसलाई मोटर कार चाहिँ फेर्ने बेला भइसक्यो।
त्यो भाइको बिहा।
भाइ मोटर कार त मेरो पुरै गयो यार बाइकको त।
अनि त्यो बाटो झन् लगेको भने तपाईँको बाइक त उड्ने रहेछ।
होइन मोटर कार अहिले
होइन, ऊ भएको दाइ ट्रिपल भएर।
होइन टुटेको थियो कि पहिला नै, अनि फेर्छु भनेर सोचिरहेको थिएँ, फेर्नै पाइनँ। यहाँ छ हौ मगर भाइ,
के हो?
यो होइन हौ, यो हो।
म त उहाँ होला भन्दै थिएँ औषधि विभागतिर।
यहाँ न मोटर कार यार,
माथि आउनु।
यी मोटर कार भाइ यहाँ न।
के दाइ केबल टाई थियो यार मेरो घरमा भनेको बाइक।
कस्तो केबल है?
त्यो तार बाँध्दैन।
अन्त कसरी बाँध्नु त्यसलाई नि?
यसरी यसरी पुरेर यसरी यताबाट ए डोरी सोरीले बाँधौँ न बरु।
होस् जाउँ, यो टुट्यो भने यसलाई बाटोमा फेरिदिन्छु।
यस्तो हुनुपर्ने हुन चाहिँ
न टुट्छ टुट्छ, नगर के भाँची हेर्दिनौ।
ए हुन त यस्तै हुनुपर्ने रहेछ।
हुन चाहिँ यस्तै हुनु मात्रै भाँचेको छ क्या, त्यहाँ फेर्नु पर्ने छ। अहिले चाहिँ हामी मगर भाइको घरमा आएको छौँ है। अहिले चाहिँ हामी यहाँदेखि चाहिँ अब निस्किन्छौँ। अब आन्टीले यसो पर्मिसन लिएर निस्क्यो, आन्टीले यसो अलिकति सल्लाह सुझाव दिनुभयो, राम्रोसँग जानु। Thank you aunty. अब हामी चाहिँ यहाँदेखि चाहिँ अब निस्किन्छौँ। छत्रे अलिअलि एटिट्युड गरेको छ हाम्रो भाइको। भिडियो कति गर्नु डर लाग्छ, खोइ एटिट्युड आमामामा। अहिले फेरि धुतुरो चलाएर किन्छन् भाइ, एटिट्युड कम है।
तिनीहरूलाई चिन्दैन नि आजकल।
ल गाइस, अब हामी यहाँदेखि चाहिँ भेटौँ है। अब अर्को भाइलाई रिसिभ गरेर त्यहाँदेखि निस्किन्छौँ। तिमीलाई फ्री होला क्या। ल गाइस, पेट्रोल नै भइसक्यो। ल गाइस, अबको यात्रा हाम्रो शिवजट्टाको। मैले चाहिँ पुष्टखारी खाएर बोल्दैछु है गाइस, मुखमा पुष्टखारी छ, सो त्यसले गर्दाखेरि अलिकति पुष्टखारी खाएर बोल्दैछु। साउन्ड अलिकति एटिट्युड तरिकाले आउनुसक्छ भोल्युम। सो मेरो एटिट्युड चाहिँ होइन, एटिट्युड
साइड भयो
भयो। सो एटिट्युड चाहिँ मासुकै चिन्ता छ, मासुकै चिन्ता छ, सबलाई मासुकै चिन्ता छ। र हामीले चाहिँ के गरेछौँ भन्दा गाइज, मासु पकाएर चिउरा मासुको है मस्त बोकेर है सट्ट हामी खाने भनेर प्लानिङ गरेर सट्ट लिएर शिवजट्टाको झर्नामा टक्क पानीमा डुबाएर कोकलाई चट्ट चिसो बनाएर चट्ट तरिकाले चेस गरेर खाने हाम्रो विचारमा छ है। मासु पनि लगेको छौँ, मासु चट्ट पारेर मासु खाने।
राम्रो।
अनि यहाँ चाहिँ हाम्रो मगर कान्छ, हाम्रो मगर भाइ, भाइको चाहिँ अलिकति एटिट्युड बढेछ अरे है त्यहाँ। सो यहाँ चाहिँ भाइहरू चाहिँ यो अगाडि बढिसकेको छन्। अब म पनि अगाडि नै बढ्दैछु, म पनि अगाडि कोही कम छैन। सो बाइक चाहिँ हामी चाहिँ अलिकति स्लो नै कुदाउँछौँ किनकि ट्राफिक नियम पालना गर्छौँ। सो एनिवे बाइक चाहिँ राम्रोसँग चलाउँ, ड्राइभ राम्रो गरौँ, हेलमेटको लक लगाउँ, माइक राम्रोसँग बोकौँ, चट्ट मोबाइलमा बोल्दाखेरि भोइस राम्रो आओस् है। गाइज म चाहिँ अब आज हामी शिवजट्टामा नुहाउन जाँदैछौँ। ओ जय जय शिव शङ्कर काँटा लागेन कङ्कर, यस्तो गीत गाउने टक्क नुहाउने है गाइज। तपाईँहरू पनि आउनुहोस्, शिवजट्टामा नुहाउनुहोस्, राम्रो हुन्छ, कल्याण हुनुहुन्छ, राम्रो हुन्छ है। शिवजट्टामा नुहाएर चट्ट जाने हो है। सबैले ब्याग बोकेको छौँ, लुगा बोकेको छौँ, तौलिया बोकेको छौँ, बोक्सर कट्टु सबैले बोकेको छौँ। सट्ट नुहाउने, आनन्दले मस्त नुहाउने, चिल हुने, मासु बोकेको छौँ, चिसो बोकेको छौँ, सट्ट खाने है। लाइफमा एक दिन, हप्तामा एक दिन चाहिँ है, हप्तामा एक दिन चाहिँ चिल्ड हुने हो गाइज। हप्ताको 6 दिन मस्त काम गर्ने हो, ड्युटी गर्ने हो, जे गर्न छ आफ्नो लाइफ बिजी गर्ने हो। सो एक दिन चाहिँ जहिले पनि चिल्ड हुने हो। एक दिन चाहिँ आफ्नो माइन्डलाई टाइम दिनुहोस्। जस्तै आफ्नो माइन्ड भनेको जहिले पनि घुम्न खोज्छ, सो घुम्न जानुहोस्, फ्रेस हुनुहोस्, डिप्रेसन नहुनुहोस्। डिप्रेसन छ भने तपाईँहरू बाहिर बाहिर घुम्नुहोस्। सो अब हामी चाहिँ बाहिर बाहिर घुम्दैछौँ। मैले चाहिँ ठ्याक्कै म चाहिँ कता आइपुगेँ भन्दाखेरि दुबी नगरपालिका, ए सरी दुबी सुनसरी गाउँपालिका नगरपालिका, I don't know कुन पालिका हो। सो जेसुकै भए पनि सुनसरी सुनसरी नै हो। अहिले चाहिँ हामी दुबी नेमुवा कट्ने कट्ने लाग्यौँ, नेमुवापछि दुबी। यो भनेको यता भनेको मेरो अफिस जाने बाटो हो है त। तपाईँहरू अफिस चाहिँ नजानु होला, यो चाहिँ मेरो अफिस चाहिँ नजानु होला, यता जानु होला, शिवजट्टा जानु होला है त। धन्यवाद। अब सो त्यसै गरी भाइहरू सु सु निस्किँदैछ, हामी चाहिँ यत्तिकै हिँड्दैछु है। एनिवे अब हामी अगाडि भेटौँ है त guys, thank you. So guys अहिले चाहिँ फाइनली म इटहरी आइपुगेँ। तर एउटा आज एउटा समस्या भएर गाइज के भयो भन्दाखेरि नि, बाइकको मेरो मोटर कार अझ अलिकति भाँची नै रहेको थियो। अनि सो त्यसलाई मैले अलिकति ध्यान दिइनँ, आज त बढी नै भाँचिसकेको रहेछ, लिरिक लिरिक गरिरहेको छ। यस्तै हो क्या, कहीँ जाने बेलामा यस्तो भइदिन्छ, त्यही हो क्या। यस्तो यस्तो जाने बेलामा यस्तो यस्तो भइदिन्छ, के भएको कहीँ घुम्न गएको बेलामा। अब भोलि अब यो बाइकको चाहिँ यो मर्मत गर्नु पर्ला। अब आज भाँचियो भने भाँचियो भने भाँचिहाल्यो, भाँचिएन भने अब केही छैन। भोलि चाहिँ अब यसको म भोलि पनि यसको किन्न गयो भने 1800 रुपियाँ परिहाल्छ एउटा मोटर कारको पनि। अब भोलि मलाई डरै लाग्ने रहेछ, फट्का फट्का डरै लाग्यो गाइस है। एनिवे अब फट्का लाग्यो भने झट्का लाग्यो भने अब अलिअलि त गर्नै पऱ्यो, बनाउनै पऱ्यो है। सो अब भोलि चाहिँ म बनाउनु पऱ्यो, भोलि बनाउँछु। आज अब इटहरी पुगिसक्यो, इटहरीदेखि यहाँ अब इटहरी चोक पनि पुग्नै लागिसकेँ। अब इटहरी चोकदेखि अनि त्यहाँदेखि धरान, धरानको जङ्गल, धरानको जङ्गलदेखि अनि त्यसपछि अनि हामी शिवजट्टा, धरानपछि शिवजट्टा, शिवजट्टापछि अनि हामी नुहाउँछौँ, नुहाइसकेपछि नुहाउँदै हामी गीत गाउँछौँ, जय जय शिवशङ्कर काँटा लागेन कङ्कर। अनि I don't know त्यसपछि के भन्छ गाइस, त्यसपछि जय जय शिवशङ्कर काँटा लागेन कङ्कर गोगोलाई खोइ हो वा गीत मलाई आएन, यो भन्दा धेरै त गाउन नै सक्दिनँ म है। धरान अब आइसक्यो है इटहरी। अब योभन्दा भोलि चाहिँ गीत नगाउँ, तपाईँहरू पनि कति हँसाउनु हो तपाईँहरूलाई, कति कति धेरै हाँस्नु नै हुँदैन। इटहरी, इटहरीदेखि हामी एकैचोटि भेटौँ जङ्गलमा है त गाइस, thank you. यो चाहिँ अब हाम्रो इटहरी चोक हो गाइस है। अब इटहरी चोकदेखि अब यहाँदेखि सिधै अब हाम्रो धरान। ट्राफिक लाइट, त्यसमाथि घाम, शनिबारको दिन त लाइट नबाल्दै हुन्थ्यो जस्तो लाग्छ। हाम्रो त बिराटनगर त बाल्दैन, यहाँ चाहिँ किन बालिदिन्छ?
कस्तो पोल्यो क्या दाइले दामी काम गर्नुभएछ।
अनि बुद्धि हुनु पऱ्यो नि त भाइ, त्यसको लागि त बुद्धि छैन नि त, हुन्चिटो लाएर हिँड्नुपर्छ घाममा हिँड्दाखेरि। अनि बडी देखाउनु छ केटाहरूलाई, के छ त त्योभन्दा बढी? 2-4 दिन जिम कहाँ जानु थाल्यो, बडी देखाउँदै हिँड्छन्। अहिले मैले देखाएँ भने मुला उनीहरूको तिघ्राभन्दा ठुलो मेरो बाइसेप छ। अहिले देखाउनु हुँदैन क्या, जहाँ पायो त्यहीँ पब्लिक गर्नु हुँदैन क्या, बडी छ भन्दैमा। तर फुर्के हो, केटाकेटी हो, एटिट्युड बढी छ अरे हाम्रो मगर भाइको, के भन्नु। आन्टीले पनि अघि हँसाउनु हँसाउनु हो क्या, एटिट्युड बढिरहेछ। सो अब गाइस के हो आन्टी, अलिकति राम्रोसँग कुदाउनु न हौ स्कुटी पनि, के गर्नु हौ आन्टीहरूले पनि स्कुटी कसरी कुदाइदिनुहुन्छ कहिलेकाहीँ। अनि गाइस अब हामी चाहिँ एकैचोटि जङ्गलको बाटोदेखि भिडियो गर्छु ल। अब यहाँदेखि चाहिँ अब इटहरी, इटहरीदेखि तरहरा, तरहरादेखि त्यसपछि धरान, धरानदेखि धनकुटा, धनकुटादेखि हिले, हामी धेरै अगाडि गयौँ, सरी धरान, धरानपछि धरानपछि पेट्रोल पम्प, पेट्रोल पम्पदेखि शिवजट्टा, जट्टापछि जय जय शिवशङ्कर, काँटा लागेन कङ्करमा नुहाउँछौँ है त guys. Thank you. So guys finally त जङ्गल है त गाइज, यहाँदेखि चाहिँ जङ्गल हाम्रो इन्ट्री हुन्छ। अनि यहाँदेखि अब हामी धरानतिर लाग्छौँ गाइज। अब हामी फाइनली जङ्गलतिर इन्ट्री गर्दैछौँ, किनकि धेरै गरम छ हाम्रो विराटनगरमा। त्यो गरमलाई झेल्न हामी जाँदैछौँ धरानको शिवजट्टा झरना है त गाइज। अब हामी यहाँदेखि सिधै जाउँ अब शिवजट्टा। तपाईँहरू पनि आउनु होला, घुम्नु होला, धन्यवाद व्यक्त गर्दैछौँ। सो त्यसैको खुसियालीमा तपाईँहरू हामी धरान जाँदैछौँ। हामीहरू यस्तो धरान जाँदैछौँ कि के भन्नु तपाईँहरूलाई। आज नुहाएर म कालो मान्छे गोरो भइदिन्छु, जसरी भए पनि शिवजट्टाको झरना हो। जब शिवजट्टाको झरना झरना होइन गाइज, अमृत पानी हो, अमृत पानी। नुहाउनुहोस्, गोरो हुनुहोस्, जानुहोस्। कति स्विमिङ पुलमा नुहाउनुहुन्छ, स्विमिङ पुलमा त नुहाएर झन् कालो भइहाल्नुहुन्छ। यहाँको पानीमा नुहाउनुहोस्, गोरो हुनुहोस्। तर मलाई के टेन्सन लागिरहेछ भने गाइज, पानीमा चाहिँ पानी नभइदियो भने अर्को कति टेन्सन हुन्छ नि गाइज, के भन्नु। तर पानी त हुन्छ नि गाइज, तर थाहा छ, तर त्यो पानीमा झन् नुहाउन यति मजा आउँछ नि गाइज, के भन्नु तपाईँहरूलाई। ओहो, यो बाटो त झन् यति राम्रो छ नि धरान र यो धरानको बाटो, ओहो जङ्गलको बाटो यति राम्रो छ, यति राम्रो छ, म व्यक्त गर्न सक्दिनँ गाइज। तपाईँहरू पनि यो बाटोमा आउनुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस्, उखुको जुस खानुहोस् अनि मस्त इन्जोयमेन्ट गरेर शिवजट्टामा गएर नुहाउनुहोस्, नुहाउनुहोस्, नुहाउनुहोस्। सो गाइज यहाँदेखि सिङ्गल, यहाँदेखि एउटा मात्र बाटो थियो भने यहाँदेखि अब दुईवटा बाटो छ। उताबाट आउने बेग्लै लाइन, यताबाट जाने बेग्लै लाइन, किनकि यो लाइनमा कोही छिर्दैन। तपाईँहरू यहाँदेखि 60को स्पिडमा हुनुहुन्थ्यो भने गाइजहरू तपाईँहरू यहाँदेखि 100को स्पिडमा गर्न सक्नुहुन्छ। सो गाइज त्यसैले म अघिसम्म 60 थिएँ, अहिले म 80 पुगेँ। अब 80देखि झन्डै म अब 80 पुग्न लागेँ, पुगेँ 80को स्पिड। 80देखि अब म 82 पुग्छु, 82 पुगेँ, 82देखि 85 पुग्छु गाइज। 85 योभन्दा माथि नजाऊ गाइज, किनकि गाडीको पनि माया छ, आफ्नो पनि माया छ है त गाइज। सो गाइज हामी यहाँदेखि त पुग्न पुग्न लाग्यौँ धरान। धरानदेखि अब कन्टिन्यू गर्दा कसो होला गाइज, धेरै लामो भिडियो गरियो भने एउटा मुभी बन्छ। सो हामीलाई एउटा मुभी बनाउन मन छैन, किनकि मुभी यो मुभी होइन, यो भ्लग हो। किनकि मुभीको बिचमा फिल्म एक्सन हुन्छ, लभ स्टोरी हुन्छ, अनि त्यसपछि अनि हिरो हिरोइनी कोही न कोही मर्छन्। हामीहरू त्यस्तो कोही होइनौँ, हामीहरू खालि भ्लग बनाउँछौँ। हस् त गाइज, हामी फेरि पनि बाटो धरानदेखि भेटौँ होला। हस् त भयो गाइज, धन्यवाद, thank you. So guys अब हामी धरान जाँदैछौँ है गाइज। धरानको बाटोमा यसरी भिडियो बनाउँदैछौँ, भाइले भिडियो बनाउँदैछ, भिडियो बनाउँदैछ है। म चाहिँ अब भिडियो बनाउँदै गरेको भिडियो है, भिडियो बनाउँदै गरेको। भिडियो बनाउँदैछ गाइज भाइहरूले। सो भाइहरूले चाहिँ भिडियो बनाउँदै गरेको। यो चाहिँ मेरो पोज। ए ओ हामीले पोज पनि दिइसक्यो गाइज, भिडियो पनि बनाइसक्यो। बाबा हामी एकैछिन शिवजट्टा भेटौँ, किनकि बाटो डेन्जर छ, माथि पानी पर्दैछ, मौसम ठिक एकदम कुल छ, चिल्ड छ है। म पनि एकदम राम्रो छु, एकदम कति राम्रो, क्या राम्रो, कति राम्रो, टटट कति राम्रो बाटो छ, कति राम्रो बाइक। ए बाटो मैले गीत गाउँदैछु छत्रे, म गीत गाउँदैछु क्या, भ्लगमा गीत गाइदिइरहेको छु क्या। कति राम्रो, क्या राम्रो, कति बाटो टोटो, कति राम्रो।
गाउन नयाँ अहिले।
कुन गाटो?
हातमा सुनको बाला,
ए हातमा सुनको बाला, आँखा ए हाँ, ए हातमा सुनको ए हातमा सुनको बालो, गुच्चीको कालो, ए के हो, आँखामा कालो चस्मा, खै
बालो बालो, हातमा सुनको बालो, गुचीको चस्मा कालो,
अरे कहना क्या चाहते हो?
के हो, गीतै गाउन आएन दुर्गेश दाइले गाएको।
कालो, गुचीको चस्मा कालो।
ए
ओए
भए हात के अरे गीतको नाम अरे?
माया,
हातमा सुनको बालो, गुच्चीको चस्मा कालो, हातमा सुनको, हातमा छैन बालो, आँखामा छैन कालो, ए अनुहारै मेरो कालो।
आया, गुचीको चस्मा कालो।
ए हातमा छैन बालो, अनुहार छ मेरो कालो।
पाएन।
गाइज फाइनली यता हेर्नु न, पानी आयो यहाँ।
पानी आयो।
उता चाहिँ पानी पर्दैछ, यता चाहिँ पानी परेको छैन है गाइज। अचम्म। उहाँ हेर्न, उता अगाडि पानी परेको छ, यता पानी नै परेको छैन। जाउँ जाउँ, भानुचोकमा परिरहेछ, यहाँ परेको छैन क्या पानी।
अझैलाई चाहिँ हामी फाइनली धरान आइसक्यौँ। यहाँ चाहिँ त्यति साह्रो पानी पर्छ, उहाँ चाहिँ एकदम पानी पर्छ डेन्जर। अब यहाँ पनि पर्छ गाइज। अब यहाँ चाहिँ पानी पर्नुभन्दा अगाडि चाहिँ म चाहिँ यसरी सतर्कता पहिले अप्नाउनु पर्छ बेस्ट, त्यसले गर्दाखेरि। सो गाइज पानी परेर यस्तो बेजोक हुन्छ नि गाइज, यस्तो पानी परिरहेछ है। पानी परेर यो भयो क्या, हरेक ग्रुपमा आएपछि भयो पानी पर्छ बाइसेप्स। जतिखेर पनि पानी परिदिन्छ गाइज, केही छैन। अब आफ्नै ब्रान्ड लगाएर आएको छु घरमै मार्केटमा देखाइदिएको हुन्छ। यस्तै छ पानी परिरहेछ। अब बाँकी अब फेरि भेट्दै गर्नु लाग्यो त गाइज। पानी पर्दैछ यसरी यसरी हामी अब फर्किँदैछौँ। पानी छुट्छ निस्किन्छ त गाइज। अब यता भनेको भेटर हामी यता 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 लेफ्ट हामी लाग्छौँ। यहाँदेखि शिवजटा लाग्छौँ है गाइज, ठ्याक्कै यहाँदेखि शिवजटातिर लाग्यौँ है त गाइज। यही हो रे बाटो, यस्तै छ रे बाटो, शिवजट्टाको बाटो रे यस्तै छ गाइज। अब बाटो चाहिँ सबै यस्तै छ क्या।
अगाडि राम्रो होला।
अगाडि पिच छ, पुरै हाइवे छ, जाऊ न पुरै। ए होइन अझै माथि छ नि यार, पुरै माथिमा सर अगाडिदेखि न। ए मेरो बाइकको त यो मोटर कार गएको छ है, यहाँ त फुट्छ गाइज। मेरो बाइकको मोटर कार चाहिँ यस्तो गएको छ नि, टेन्सन लागिसक्यो। मेरो बाइकको मोटर कार चाहिँ फुट्छ फुट्छ, सिधै हो। उनीहरू कता जाँदैछ? हिँड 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 हिँड, चाँडो चाँडो अगाडि बढौ गाइज। बाटो चाहिँ यस्तै छ है गाइज। ल गाइज अब अगाडि भेटौँ है त। सो गाइज बाटो चाहिँ एकदम डेन्जर छ है गाइज, यो बाटो चाहिँ है। एक त मेरो गाडीको यो मोटर कार गइहाल्यो, प्याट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 ् अब यहाँ आएर अझै नै भाँचियो। सो त्यसलाई चाहिँ अब भोलि त बनाउनै पर्छ र फैसिका लिएर बेटा।
हेरेको धेरै थियो दाइले।
मैले हेरेकै थिइनँ, म भ्लगमा बोलिरहेको थिएँ होइन, अनि भ्लगमा बोल्दा बोल्दै थाहै लाग्दैन क्या। हेलो गुड मर्निङ,
आफ्टरनुन भइसक्यो ल।
केही छैन हौ।
ओइ ओइ पानी पऱ्यो है दादा, अलिअलि।
पानी पर्यो असिना झर्यो, घले दाईको रुमाल नि मन पर्यो। स्लोमा आमा, स्लोमा एकदम यो ढड्का छ, एकदम बाटो खतरा छ। हाम्रो बाटो कसको हो? हाम्रो बाटो झर्नाको, शिव जट्टाजीहरूको। हामी झर्ना आएको, नुहाउनलाई आएको। गाई अब शिवजट्टा हामी आउन लाग्यौँ।
जम्प हान्नु मिल्दैन है डाइभ हान्नु।
तपाईँहरू भाइ स्विमिङ पुल गएको होइन, झर्ना गएको? झर्नाबाट
होइन, मतलब अलिकति छ के त
होइन, झर्नाबाट टाइप हान्छौ भने हुन्छ, तर तिमी एकैचोटि शिवजी जमेको त त्यहाँ अलिकति कमर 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 पानी तिमी नो।
त्यहाँदेखि जमेको हेर त,
अब हामी गाइज बाटो चाहिँ यस्तै छ क्या भाइ, गाइज बाटो चाहिँ कस्तो, तिम्रो हात दुखा, हात त मेरो दुखिरहेछ भाइ ड्राइभिङ गर्दा गर्दा यहाँ कस्तो हात दुखिरहेछ गाइज है, हात यस्तो भइरहेछ।
हात दुखिरहेको मेरो। यहीँ आउने हो, यहीँबाट।
ल गाइज अब हामी फाइनल,
आज नुहाउन मजा आउँछ।
आज नुहाउन मजा, एकदम मजा आउँछ एकदम।
हेलो सर, ठिक छ? दुईजना मात्रै?
ए ओहो सर नमस्कार नमस्कार।
विद्यार्थी नै छ? ए ए विद्यार्थी
ल भाइ हात मिलाउँदै गर ल। ओ हिँड्न हिँड्न है, ब्रेक लागिरहेको छैन है, हिँड्न हिँड्न।
ए हाम्रै कलेज हो।
ल है ल है ल है ल है, बाटो कस्तो गाह्रो हो, मलाई त लड्छु।
ओहो ओहो,
ओहो हो ल है ल है ल है ल है, नतानु भाइ, हामी उत्तानो पर्छु फेरि। सबै कलेजलाई चाहिँ यता घुमाउनु ल्याएको रहेछ गाइज है विद्यार्थीहरूलाई। हामी पनि एक जमाना विद्यार्थी हुँदा यसरी नै आउँथ्यौँ घुम्नलाई।
यिनीहरू। त्यस्तो हो।
आज लाग्दैन शिवजट्टामा ठाउँ पाइन्छ होला भाइ।
उही यहाँदेखि हिँड्छ होइन?
यहाँदेखि त हिँड्दै जाने भयो कि बाइकै लगिदिउँ माथिसम्म भन, तिमीहरूको लागि त बाइक पनि लगिदिन्छु म माथि, यहाँसम्म त ल्याइ नै सक्यो
कति हिँड्नुपर्ने होला यहाँ?
15 मिनट। आत्ता हो हात दुखेर त मर्नै लाग्यो नि गाई, मरन्छ कि के।
यहाँ पनि बाइक लगिदिउँ। कहाँबाट जाने र?
ओ हिँड्न हिँड्न हिँड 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 हिँड। अनि यहाँ छिराउने त हो नि यो त। क्षत्रिय गाउँको सब मान्छेहरू आएको क्या यहाँ सबै। आमा ए ए ए ल गाइस पछि भेटौँ। सो गाइस अब फाइनल हामी चाहिँ शिवजट्टा जाने बाटो आइपुग्यौँ है।
ओ नो, छतरी स्पिकर ल्याउनु पर्छ यार।
हामी यहाँदेखि चाहिँ ठ्याक्क शिवजट्टा जान्छौँ।
स्पिकर हुक्का। ओइ केही ल्याएन साँच्ची। ओइ
यस्तो छ गाइस, अब यहाँबाट निस्किँदैछौँ। गाइस सो गाइस अब बाटो चाहिँ यस्तो छ,
स्पिकर हुक्का पानी जमाएको उहाँहरू त्यसरी जमाउनु पर्छ क्या। ए अँ
यहाँबाट चाहिँ अब हामी लाग्दैछौँ माथि। अब लडिएला है भाइ, बिस्तारै आइज है, लागे पाके बुढियाको दोष, बुढियाबाट धेरै दोष होइन। हामी शिवजट्टा फेरि पनि पर्दैन जुत्ता खोल्न, यहाँदेखि निस्क्यौँ न हामी।
हामी चाहिँ मेन भर्सेस वाइल्ड हो।
म माथि चढ्छु कि अनि म सामान ल्याउ ल।
बियर गिल्सको उयो
यहाँबाट माथि जान्छु है गाइज।
म चाहिँ चढिदिन्छु, हेर तिमीहरू चाहिँ के गर्छौ होइन।
सो गाइज यस्तो छ है, माथि यहाँ छ, हामी यहाँबाट चाहिँ यस्तो चलेर आएको छौँ। अब यहाँदेखि चाहिँ हामी अगाडि निस्किन्छौँ। भिड त त्यस्तै छ है, भिड
माथि हो यो।
यही हो। लगाइज हामी माथि भेटौँ त।
लागौँ लागौँ लागौँ।
लगाइज केटा हो, ठाउँ कस्तो छ? हामी गाइस त्यहाँबाट तलबाट चढेर है, दामी डेन्जर बाटोबाट हामी चाहिँ यहाँबाट चाहिँ अब निस्किँदैछौँ, माथि जाँदैछौँ। उहाँ छ अगाडि सक्यो नि, अब बाटो छैन त्यस्तै नर्मल छ।
खिच्नु दिएन यार।
फाइनली आइसक्यो त गाइस शिवजटा। तर अस्तिको धेरै पानी छ अरे यहाँ, उहाँ भित्र छ झर्ना। अँ सो गाइस अहिले चाहिँ हामी फाइनली शिवजटा झर्ना। सो गाइस अब हामी यहाँ आइसक्यौँ, केटाहरू लुगा फेर्दैछ है, उता नुहाउँदैछ। सो गाइस अब हामी यहाँबाट नुहाउँछौँ, रमाइलो गर्छौँ, त्यसपछि हामी यहाँदेखि नै निस्किन्छौँ है त गाइस, नुहाइसकेपछि मात्र।
मेरो लुगा त जाडो भयो जाडो।
चिसो छ। सो गाइस अहिले चाहिँ हामी ठ्याक्कै नुहाउन आएको छौँ कि ठाउँ धेरै भिड भयो माथि, त्यसले गर्दाखेरि हामी तलै नुहाउँछौँ। पानी पर्छ हौ मुला। नबिर्सिनु भयो क्या मेरो मोबाइल। सो गाइस अब हामी चाहिँ अहिले नुहाउँछौँ, नुहाउँदै गएको भिडियो अहिले एकछिनमा चाहिँ हामी फेरि बनाउँछौँ है त गाइस। अहिले हामी फेरि पनि बनाउँछौँ है त गाइस। अब यस्तो छ। ल यहाँ हाम्रो श्रमदान गर्दैछन् भाइहरूले। यहाँ चाहिँ हाम्रो कोक, अनि यहाँ चाहिँ हामी शिवाजी। यहाँ चाहिँ अब राम्रो एकदम रमाइलो भइरहेछ, तपाईँहरू पनि आउनु होला। भाइ ल्याउ त एकचोटि आनन्दले, मलाई देखाउनु एकचोटि। शिवाजी ल। शिवाजी।
मोटे शिवाजीले पढ।
यो चाहिँ हाम्रो मगर भाइ भइहाल्यो, श्रमदान गर्ने मान्छे, श्रमदान भइरहेछ हाम्रो।
ब्याक स्ट्रोक।
ठन्डा ठन्डा पानी।
गएर मुला रुगा हो कि नलागेको त्यति हो।
लगाइ जब हामी चाहिँ एकछिन नुहाउँछौँ, त्यसपछि यहाँ कन्टिन्यू गर्छौँ है त नुहाइसकेपछि। Thank you. अरे दुईजना खाने भन्दा लु खाऊ दुईजनाको। सगाई चाहिँ गरिबहरूको,
यसको मिठो हुन्छ जस्तो लाग्दैन मलाई।
सगाई चाहिँ गरिबहरूको स्थिति यस्तै छ होइन, खाइरहेछ। ए मासु सकिने त्यो हाल नि झोल।
यो मिठो भएर होइन क्या, सबैजना मजा आयो।
यसको मिठो हुँदैन जस्तो लाग्थ्यो, त्यही भएर मैले लगेको भनेर क्या। बनाइदियो क्या राजु।
छैन खानाको मासु कहिले पनि गनाउँदैन।
खानु
मिठो छ है मिठो।
त्यसो देखाउनु।
भन्नु त मजाले। म त कटमा खेल्दा यार।
गाइस खाने यसरी है मजाले।
पानी खोइ।
सो गाइस चाहिँ अहिले हाम्रो खाने टाइम भइरहेको छ सट्टा हामीले त आरीमै बजाइदिएछौँ।
आरी भन्दैन त्यसलाई, हटकेस भन्छ।
हट्के चट्के छोड्नु, यो ल्याउनु त पानी। पानी ल्याउनु न, त्यहाँ पाउँथ्यो त त्यहाँ।
तपाईँ खाइ ए छ्याङ पो रहेछ नि त।
पानी ल्याउनु न।
अनि हाम्रो पार्टनरसिप यसलाई पनि दिनै पर्यो है गाइस, किनकि अब हामी पनि त पार्टिसिपेट त हो नि त, ऊ पनि उसलाई पनि दिनै पर्यो होइन। ल
बच्चामा नजाउँ न।
ल म हामी हुँदैन मस्ती गर्ने हो क्या, कहिले खाएको थियो जिन्दगीमा? मै हो नि त गले दाइ, तँ काले म काले हो कि होइन जिन्दगी है।
कस्तो मिलेको दाइ। मजामा घुम मोज हुन्छ भनेर।
घुम्ने गरेछ नि मोज मस्ती हुन्छ।
कुम्भ मेलामा बिछोडिएको दाजुभाइ जस्तो देख्यो यार।
ल फेरि खान्छेस्, अझै खान्छेस्?
त पनि कालो म पनि कालो, कसको मर्ने पहिला।
ल ल ल खा, ल हेर अलिकति दिएको हौ, दसैँ आयो बिचारालाई।
सबै दियो यार।
हेरिस् यत्रो माया गर्ने कोही हुँदैन, मै हुन्छु।
के भने तिम्रो कोही खाँदैन मान्छेहरूलाई नि।
यो झ्यापमा बोलेको नि म केही खाँदिनँ पनि जाँड रक्सी गाइस, यसलाई पनि मासु खाँदैन, हामी धेरै भयो क्या मासु, धेरै धेरै, त्यसैले अनि खाएको। सो गाइस अब हामीले चाहिँ खाइसक्यौँ है पानी। सो अब हाम्रो साथीलाई पनि दिएको छु हामीले चाहिँ खानालाई चाहिँ। अब साथी के पार्टनरसिप दिएको छौँ।
आएको माथिको अझ एउटा
खाऊ ल राम्रोसँग खाऊ, म हुन्जेल मात्र मस्ती गर्ने, अरू कसैले पनि दिँदैन यसरी मासु खान।
चिउरा छ।
खाऊ है राम्रोसँग खानु है, फेरि पनि आएको बेला स्वागत गर्नु हामीलाई यसो नै, तिमीलाई यसो नै खुवाउँछु। जो जनावर हो गाई चाहिँ खुवाउनु पर्छ, डगलाई खुवाउनै पर्छ है, जे होस् उसलाई खुवाउनु पर्छ है। ल खाऊ खाऊ राम्रोसँग खाऊ है त, हामीले मात्र खाएर हुँदैन, यसले पनि खुवाउनु पर्छ। अब त्यसपछि अब हामी यहाँबाट चाहिँ नुहाउँछौँ। अब यहाँ नुहाइसकेपछि अनि हामी फेरि रमाइलो गर्छौँ है त guys. Thank you. So guys अब हामी यहाँबाट चाहिँ नुहाएर फेरि अब माथिको ठुलो ठुलो झर्नामा नुहाउन हामी गइरहेछौँ। अनि यहाँदेखि चाहिँ फेरि
यता म छु अरे क्या।
भाइ बक्सरमा छ, हामी कट्टुमा छु। सो अब हामी माथि भेट्छौँ है त झर्नामा।
जकी जकी
यहाँ फेरि हामी ल मर झत्रे। सो गाइस यहाँ नुहाउनु चाहिँ ओभर मजा क्या, ओभर मजा। त्यो फोटोको चक्कर गाइस, फोटोको चक्करमा हामी त अब होइन सतयुगमा होइन शिवजटामा शिवजीले पार्वतीलाई कसरी टेक्नु भएको थियो, शिव पार्वतीले शिवजीको छातीमा, तपाईँहरूलाई म देखाउँछु शिवजटामा है।
पार्वती है पार्वती।
पार्वती। ल गाइस अब हामी चाहिँ शिवजीले ए सरी शिवजीको छातीमा कसरी पार्वतीजीले टेक्नु भएको थियो तपाईँहरूले काली माताले र पार्वती एउटै हो, कसरी टेक्नु भएको थियो हेरिहाल्नुभयो।
काली माताले
सो अब हामी चाहिँ यहाँदेखि चाहिँ अब निस्किन्छौँ। आत्ता हो घोचो हौ, आत्ता हौ,
त्रिशूलले घोप्दा यस्तै हुन्छ।
त्रिशूलले घोच्दा नि यस्तै हुन्छ। सो अब हामी जाउँ यहाँदेखि चाहिँ। म गरेको हटकेस बगाउला है।
यो मगर भाइले
ल गाइस अब हामी निस्किँदाखेरि हामी भन्नुलाई है बाँकी आत्ता।
चप्पल मेरो चप्पल हो मेरो भनेर लाएर
फाइनली हामी चाहिँ यसरी आइसक्यौँ है यहाँबाट चाहिँ। अब हामी यहाँबाट निस्किन्छौँ, रेडी सेडी भइसक्यौँ है। अब हाम्रो एउटा भाइको चाहिँ 18,000को जुत्ता हराएर चप्पल लगाएर हिँड्नु परिरहेछ। भाइ 18,000को जुत्ता हरायो है तिम्रो फाइनली।
100 रुपियाँको चप्पलमा भाइले अब चित्त बुझाउँदैछ।
मगर भाइले गरेर हो क्या, अरू
यो सब मगर भाइले गर्दा हो क्या। यो भाइलाई मैले चप्पल दिएको मात्रै थियो, मेरो भनिदियो भाइको चप्पल जुत्ता उड्नु पर्थ्यो क्या।
अघि त मेरो मेरो दिइरहेको।
यो भाइको जुत्ता उडाइदिएको भए अनि भन्यो भाइ तिम्रो चप्पल आएको जुत्ता किन खोजेको भन्नु पर्थ्यो क्या। अब गाइज अब जुत्ता हराइहाल्यो, केही छैन। अब हामी यसरी नै हिँड्दैछौँ। अब सक्यो, खानपिन पनि भयो, रमाइलो भयो होइन।
आधा यताबाट जाउँ,
बाइक उतै छ त।
यताबाट पागल हुन्छ होइन त यस्तो घाममा।
ल अब हामी फेरि भेटौँ ल।
हामी कहाँबाट?
सो गाइज अब हामी चाहिँ पार्किङ सार्किङमा आइसक्यौँ। अब हामी यहाँदेखि चाहिँ निस्किन्छौँ। भाइको चाहिँ सबभन्दा ठुलो समस्या के हो भन्दाखेरि जुत्तामा आएको थिएँ, चप्पलमा गएर चाहिँ 300 रुपियाँको चप्पलमा दुःख लागेको जस्तो चप्पल जुत्ता चाहिँ नचोर्दै हुन्थ्यो नि हौ। ल है, जुत्ता कसैले लग्नु भएको छ भने कमेन्ट गरिदिनुहोस् मैले भनेर। भाइको फेस यस्तो छ अहिले जुत्ता हराएर। ल गाइज हामी फेरि भेटौँ है त, यहाँदेखि हामी निस्किन्छौँ। Thank you. So guys अब हामी चाहिँ बाटो यस्तै छ, बाटोबाट निस्किसक्यौँ हामी त्यहाँबाट चाहिँ। यो चाहिँ बाटो अलिकति डेन्जरै छ है गाइज, तपाईँहरू आउँदाखेरि डेन्जर भन्दा पनि जे होस् नर्मल सकिन्छ, त्यति साह्रो पनि छैन। बिस्तारै कुदाएर आउने, कुनै आत्तिएर पनि आउनु हुँदैन होइन के अरे, किनकि झर्ना गएको त्यहीँ हुन्छ, झर्ना कतै जाँदैन। सो त्यसले गर्दाखेरि चाहिँ अब यसरी बिस्तारै बिस्तारै कुदाउने, ऊ परिवार पनि आउँछन् कति मजाले फ्यामिली। एक दिन त म पनि यसरी नै फ्यामिली लिएर आउँछु, तर बिहे गरेँ भने अहिले त गरेको छैन नि त। ओहो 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 झन्डै लर लर। गाइज हामी बिग्रेको होइन, हामी बिग्रेको होइन साथी हो, तर हामीले चाहिँ उहाँलाई त्यो गरिदियो क्या, अलिकति हौसला दिएको, ओहो ल खतरा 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 भन्न खोजेको। सो हामी चाहिँ किन भन्नै पर्छ, किनकि हामी जिम गर्छौँ, मोटिभेट गर्ने मान्छे हो, कसैलाई डिमोटिभेट गर्दैनौँ है। सो अहिले हामी चाहिँ अब पुगिसक्यौँ होइन। अब हामी चाहिँ अब यहाँदेखि धरान निस्किन्छौँ। अब धरानमा गएर चाहिँ के हुन्छ के हुँदैन थाहा छैन। तर एउटा भाइको चाहिँ गाइज के हो भन्दाखेरि बिचरा चप्पल 300 रुपियाँको चप्पलमा लगभग 12-13 हजार रुपियाँको जुत्ता लिएर हिँड्यो यार त्यो भाइको। फेरि ओरिजिनल एडिडास अरे क्या, फेरि एबिबास हो नि फेरि गाइज, एडिडास ए not एबिबास। बिचरा त्यो भाइको त्यो भाइ अघिदेखि भन्दैछ घरमा गएर मलाई मार्छ, घरमा गएर मार्छ मार्छ मलाई बाबा मार्छ भन्दै थियो क्या, मलाई बाबाले विदेशबाट पठाइदिनु भएको भन्दै थियो। ला ए गाइज हामी जस्तो यी 900 रुपियाँको जुत्ता लाउने हो, हराए पनि केही छैन, च्याते पनि केही छैन, ल घरमा कसैले के गर्नु त। सो जुत्ता चाहिँ सस्तो लाउँ होला सक्दो म चाहिँ भन्छु, महँगो पनि लाउनुपर्छ। महँगो चाहिँ कति ए बिस्तारै जान्छ उनीहरू पनि, अगाडि नै छ होला उनीहरू पनि। अब हामी पनि अगाडि नै जाँदैछौँ बिस्तारै बिस्तारै गाइज। यस्तै छ बाटो चाहिँ, तपाईँहरू पनि आउँदाखेरि चाहिँ राम्रोसँगै आउनु होला। अनि
एउटा औँठी हरायो, एउटा
एउटा भाइको साँच्ची औँठी पनि हराएको त, साँच्ची चाँदीको औँठी हराएको एउटा भाइको चाहिँ। अनि फेरि दुइटै दाजुभाइ है फेरि साँच्ची गाइज, भाइको चाहिँ फेरि औँठी हरायो, अनि त्यसपछि दाइको चाहिँ जुत्ता हरायो। खोइ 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 अलिकति साइड दिउँ हौ, कस्तो बाटो छ हौ मा यो।
मेरो 2500 चुना लगाएको क्या
दुइटै यो चाहिँ अब के हो क्या भाइ, तिम्रो श्रापै लागेछ यार।
मेरो सक्यो क्या मेरो।
मेरो पछाडि बसेको छ कि सत्रे भाइ, यो भाइले चाहिँ अस्ति जिममा चाहिँ सिसा पुऱ्याइदिएको थियो, 3500 रुपियाँ चुना लाग्यो। आज सबले जिस्काउँथ्यो बिचरा, यो बाहरूलाई चाहिँ कर्म लाग्यो भाइ। अब मेरो पनि कुन दिन हराउँछ होला। बाटो त यस्तै छ गाइज, आमामामामामा लड्छु क्या जस्तो लाग्छ कहिले काहीँ चाहिँ। है गाइज, ल ल ल ल ल बाटो चाहिँ यस्तै छ गाइज है, तपाईँहरू पनि आउनु होला रमाइलोसँग। ओहो जाउँ जाउँ अगाडि, हामीलाई पनि साइड दिउँ, बिस्तारै बिस्तारै जाउँ, हतार छैन। फेरि आफ्नो समस्या के छ भन्दाखेरि ब्रेकै लाग्दैन क्या कहिले काहीँ त, त्यो पनि समस्या छ त। भोलि बाइक बनाउँछ गाइज है, त्यसपछि अनि यस्तै छ गाइज बाटो, यही बाटो हो, तपाईँहरू पनि आउनु होला। ल गाइज अब बाँकी अब अझै पछि बनाउँला, किनकि फेरि यो भिडियो मैले ब्लग बनाएको सिरिज बनाएको होइन, भरे पञ्चायत सिरिज जस्तो लामो सिरिज हुन्छ है, त्यसलाई धेरै लामो पञ्चायत सिरिज जस्तो लामो सिरिज भइदिन्छ क्या। ल गाइज बाँकी पछि भेटौँ। ल गाइज अब चाहिँ हामी यहाँबाट चाहिँ निस्किसक्यौँ ठ्याक्कै। यो चाहिँ शिवजट्टाको इन्डिङ पोइन्ट हो यो चाहिँ। अब यहाँ चाहिँ सट्ट यहाँदेखि चाहिँ यसरी निस्क्यौँ, यो चाहिँ यसरी यहाँदेखि निस्क्यौँ, यो चाहिँ अब निस्किने पोइन्ट भइहाल्यो। अब हामी यहाँदेखि धरानदेखि लाग्छौँ गाइज। अब चाहिँ हामी यहाँदेखि विराटनगर, धरान, धनकुटा, हिले जता जे छ सबैतिरबाट घुमफिर गरेर आइसकेपछि अब चाहिँ हामी यहाँदेखि चाहिँ सिधै लाग्छौँ है त।
यस्तै भयो गाइज, अब नुहाइयो सुनाइयो खाइयो पियो रमाइलो भयो है। अब हामीले पनि नखाइ हामीले पनि कति खानु। सो अब हामीहरूले चाहिँ हामीले एउटा डगी थियो हाम्रो छेउमा, उहाँलाई पनि खुवाएँ मस्तले राम्रोसँग है। तपाईँहरू पनि आएको बेला यसो जनावरहरूलाई पनि खुवाउनु, उहाँहरू पनि केही आश गरेर आएको हुन्छन् खान पाउँछु कि भनेर। सो उनीहरूलाई पनि खुवाउनुपर्छ, कुकुरलाई पनि खुवाएको राम्रो हो, हामीले पनि खुवाउँछौँ, तपाईँ पनि खुवाउँदै गर्नुहोस्, त्यो बेस्ट हो, राम्रो हो। सो त्यसैले गर्दाखेरि अहिले चाहिँ अब हामी बाटो लागिरहेको छौँ। अगाडिको बाटो यस्तै छ है, रमाइलो बाटो छ गाइज। बाटो पनि यस्तो शीतल छ, आनन्दको हावा आइरहेछ है, यस्तो मजाको हावा छ क्या गाइज। बाटो सर्र तल गइन्छ, सुइँ क्या मस्त हावा छ क्या, सरर गइन्छ है यहीँ बाटो हेर्नु त गाइज। ओहो यो हो नि त बाटो, यस्तो दामी बाटो छ यार। बाटो भनेको यस्तो क्या, हाम्रो मेयरले पनि हेर्नुपर्छ क्या ठाउँ ठाउँमा। विराटनगरमा पनि यस्तो पर्यटक क्षेत्र बनाउनु पर्यो घुम्नलाई, यसो त्यो छैन मान्छेहरूलाई। खोइ के गर्न खोजेको, त्यस्तो बनाइदिएछ अलिकति बेस्ट हुन्थ्यो कि। सो गाइज अब हामी यसरी नै गइँदैछ, भाइहरू अगाडि छ, मसँग पछाडि छत्रे छ। ल गाइज अब हामी बिस्तारै बिस्तारै बनाऊँ न भ्लग के छ। ल guys thank you. So guys अब यहाँ चाहिँ हामी धरान बजार आइपुग्यौँ। यो चाहिँ धरान एरिया भइहाल्यो, यो चाहिँ धरान एरिया भइहाल्यो गाइज। अब यहाँदेखि चाहिँ हामी सिधै विराटनगरतिर लाग्छौँ। एकदम रमाइलो भयो गाइज, अब पानी सानीमा मजाले खेलियो, झर्ना पनि नेचुरल हो है, त्यही पानीमा खेलियो, रमाइलो भयो। अब एकछिन जङ्गल सङ्गल पनि घुम्छौँ यहाँदेखि। यहाँदेखि चाहिँ हामी लाग्छौँ गाइज। अब चाहिँ हाम्रो सबै सकियो गाइज। तपाईँहरू भिडियो हेर्नु होला कस्तो लाग्छ है त गाइज। यो चाहिँ अब हामी धरान बजारमा छौँ, पछाडि यस्तो छ, अगाडि भाइहरू हिँडिरहेको छ। बाटो यस्तो छ गाइज, बाटो चाहिँ त्यहाँ राम्रो छ है। यताको अलिकति के भन्दाखेरि डिसिप्लिन क्या, फोहोरदेखि लिएर सबै कुरो अलिकति राम्रै छ, व्यवस्थित छ। जे कुरो जे पनि होस्, जेसुकै भए पनि यता चाहिँ व्यवस्थित छ। अलि यताको चाहिँ मेयर अलिकति कडा भएर होला क्या। सो यस्तै कडा हुनु पऱ्यो क्या, जस्तै काठमाडौँको छ हाम्रो बालेन सर, अब यहाँको प्रकाश शर्मा सर। सो यस्तै यस्तै कडा चाहिँ मेयर भए चाहिँ अलिकति बेस्ट हुन्छ कि सरसफाइमा पनि। सो अब तपाईँहरू पनि हेरौँ के छ तपाईँहरूको एरियामा कस्तो छ। हाम्रो एरिया त विराटनगर तपाईँहरूलाई थाहा छ कस्तो छ है। अगाडि जब हामी सिधै धरान कटिसक्यौँ, धरानदेखि अब जङ्गलतिर एकछिन एउटा सानोतिनो भिडियो बनाउँछु, त्यहाँदेखि चाहिँ हामी बिदा कि त विराटनगरमा चिया खान्छौँ त्यहाँ फ्युजनमा, अनि त्यहाँदेखि चिया खाएर हामी यहाँदेखि निस्किन्छौँ है त गाइस। Thank you. So यो चाहिँ हाम्रो मन्दिरै पूजा गर्ने ठाउँ चाहिँ। ओइ के भयो? ल जाउँ।
पानी खाने होइन?
अँ खाऊँ त, पानी खाउँ त, पानी मगाउँ त। ल यहाँ पानी खाउँ, त्यसपछि अनि
पानी पानी।
ल अब जाउँ केटा हो के छ। ल गाइस अब भेटौँ। हाम्रो चाहिँ यो चाहिँ धरानको चाहिँ के भन्दाखेरि काली मन्दिर हो र विश्वकर्मा बाबाको मन्दिर पनि यही हो। अब कुनै पनि नयाँ गाडी किन्दाखेरि चाहिँ पूजा गर्न चाहिँ यहीँ आउँछन् हाम्रो धरानमा। धरानमा क्या यही हो क्या, नयाँ गाडी किन्छौ नि पूजा गर्ने ठाउँ यही हो क्या।
धरानमा होइन, विराटनगरमा पनि, विराटनगरबाट पनि त्यहाँ मोटर कता कता।
मेन चाहिँ यही हो क्या, मेन धरानमा चाहिँ।
विश्वकर्मा।
बट गाइज मासु खायो, मासु लास्ट ढकर आइरहेछ मासुको। अब एटिट्युड बढ्यो है भाइको, एटिट्युड अलिक बढी भयो है, बढी भयो।
एटिट्युड बढेको।
अब यसको त कुरै छोड्दै, यो त रिसाइदिन्छ यसलाई भन्यो भने फेरि। एटिट्युड एउटाको बढेको छ, एउटालाई भन्यो भने फेरि रिसाइदिन्छ। भ्लगमा छ यस्तै छ।
उताउनु म उताउनु।
फ्युजन आइसक्यो, अब यहाँबाट चिया खान्छौँ अनि यहाँदेखि निस्किन्छौँ है त। कहाँ गयो हिँडेर हरायो क्या?
यहाँदेखि निस्किन्छौँ है।
अन्त यहाँदेखि लास्ट निस्किन्छ, यो चाहिँ लास्ट भ्लग हो। हामी Last destination हो।
Last destination.
फाइनली क्याफे नि आइसक्यो। अब यहाँ सब केटाहरू थकित भएर बस्छ, हामी चिया खान्छौँ गाइस। यहाँदेखि चाहिँ अब निस्किन्छौँ। यो भ्लग यहीँ सकिन्छ गाइस। Thank you, धन्यवाद।